Hello guys, welcome to my blog. सबैजनालाई ह्याप्पी दसैँ। अब यसो मन्दिरतिर जाऊँ भनेर आज मन्दिरतिर निक्लेको। अब मन्दिर जाने हामीहरू। अब घरबाट निक्ल्यो हामी। अब मन्दिर गएर दर्शन गर्नु पर्यो आज दसैँमा। कहाँ जाने छु? मन्दिर? मन्दिर गएर के गर्ने? पूजा गर्ने? हल्का
दसैँको
दसैँ। ल ल ठिक छ। पनि मन्दिर जाने अरे, हल्का हल्का पूजा गर्ने अरे दसैँको। कहाँ गयो हाम्रो दिदी पनि? हाम्रो दिदी पनि कहाँ जानुभयो फेरि? ल अब सबैजना भेला भयो, दिदी पनि आउँदैछ।
दसैँको नाममा यस्तो के भनिकन
अब मन्दिर जाँदैछ हामी। ल दिदी पनि पुरा रेडी भएछ मन्दिर जानु। मन्दिर जाने होइन त? छिटो जानुपर्छ होइन, फेरि ढिलो हुन्छ। यो हो दन्तकाली मन्दिर। दन्तकाली आइपुग्यो हामी। यो हाम्रो दन्तकाली पिन पनि बनाएको छ है साथीभाइ। पिन खेल्नु चाहिँ आउनुहोस् है हाम्रो दन्तकालीको माथि पिण्डेश्वरी मन्दिरको त्यहाँ हो। पिण्डेश्वरीको मन्दिरको त्यहाँ है साथीभाइहरू आउनुहोस् है पिन खेल्नुलाई। ल यताबाट जाने मन्दिर। हाम्रो भाइहरू पनि यहाँ बसिरहेको छ। ल ह्याप्पी दसैँ भाइ, ह्याप्पी दसैँ। किरण रेडी जाएन? चल चल। ल है साथीभाइहरू, अब हामी मन्दिर जाँदैछौँ।
भन्दै
कहाँ गयो सुनिल चाहिँ? सुनिल पनि यहाँ रहेछ। ल अब हामी कुन मन्दिर जाने थाहा छ जाने सुनिल? कुन मन्दिर जाने रे हामी? बुढोसोबा मन्दिर गएर दर्शन गर्नुपर्छ है। ल साथीभाइहरू हामी जाँदैछौँ अब यो बुढोसोबा मन्दिर जाने, आउनु होला। ल बुढोसोबा मन्दिर पनि आउनु लागिसक्यो हामी। हेर्नुहोस् कस्तो दामी सिनेरी छ, पहाड छ, कस्तो राम्रो। हेर्नुहोस् सबै यहाँ अहिले बजार पनि लाग्ने बेला भएको छ है, बजार लाग्दो रहेछ। अब यताबाट यस्तै जानुपर्छ। अब मन्दिर पुग्नु लागिसकेको छ। उता लिनुपर्छ होला, अब यहाँ अगाडि लिउँ न। ल हामी आइसक्यो बुढोसोबा मन्दिर। बुढी मान्छेमा लिनुपर्छ होला। बुढोसोबा मन्दिर आइसक्यो। ल फाइनली हामी बुढोसोबा मन्दिर आइसक्यो। यहाँ हेर्न सक्नुहुन्छ सबै रेडी भइरहेछ। ल बुढोसोबा मन्दिर आइपुग्यो साथीभाइहरू। भिड रहेछ आज है।
दुइटै मन्दिर हालेको छ।
अब पूजा गर्नुपर्छ बुढोसोबा मन्दिरमा गएर है साथी। अब पूजामा है साथीभाइहरू। फुलसुल लिइसक्यो हामीले, फुलसुल लियो। अब जाँदैछौँ हामी बुढोसोबा मन्दिरमा। आज त भिड त्यति छैन जस्तो छ। ल हेर्नुहोस् के के लिनु छ यहाँ लिने साथीभाइहरू, लिनु मन लागेको मालाहरू लिनु म चाहिँ यहाँ लिने है। दामी दामी चाहिँ, दामी दामी छ माला लिनु मन लागेको यहाँ आएर लिने। हाम्रो बुढोसोबा मन्दिर हो, आउनुहोस् है। छेमा कहाँ गएछ? छेमालाई पनि हेर्दै गर है। यताबाट जाऊँ होला नि, यताबाट जानुपर्छ। छेमा कहाँ गएछ? लाइन कति छ खै? लाइन कहाँ छ खै? लाइन त भर्खर त यहीँ छ, ठिकै छ। घुमेर रहेछ लाइन त। ल लाइन त यहाँ लाइनमा बस्नुपर्ने भयो साथी। लाइन ल लाइनमा पो बस्नुपर्ने भयो अब त। हाम्रो छेमा कहाँ भयो? ल अब लाइनमा लाग्यो अब। ल भगवान्को दर्शन गर्न त्यतिकै त हुन्छ र, गाह्रो छ है। अब बिस्तारै लाइन त छिटो छिटो हुन्छ होइन। ल पुरै भिड भिड नै भिड छ है मन्दिरको दर्शनको लागि। भिड भिड लागिरहेछ सबैजना लाइनमा। मन्दिरको ढोका खोलेको छैन रहेछ। 8 बजी खोल्ने भनेको थियो, खोइ त आज त खोलेको छैन। ल सबैजना कोही फोटो खिच्दैछ, सबै दर्शनको लागि बुढोसोबा मन्दिर दर्शनको लागि आएको छ सबैजनाहरू।
सबै मन्दिरमा जानलाई वेटिङ। ल मन्दिरको ढोका नै खोलेको छैन रहेछ, मन्दिरको ढोका नै खोलेको रहेछ। ल सबै वेटिङमा छ, पूजाको लागि सबै लाइनमा बसिरहेको छ, भित्र पूजा हुँदैछ। मन्दिरको ढोका खोलेको छैन, लाइनमै छु। ल बाबुहरू फोटो खिचौँ, फोटो खिचौँ केटीहरू। हाई भन्नुपर्छ, हाई हाई। सबैजना लाइनमा छ, मन्दिर खुलेको छैन। कति बेला खोल्ने हो? अस्ति त 8 बजीतिर खोल्छ भन्थ्यो नि भाउजूले त नि, खोलेको छैन। ल ल ओके ल। म दिदीहरू पनि लाइनमा बसिरहेको छु। कता टुक्रुकै बसेको? ल हामी लाइनमा छु अहिले, देख्नुभएको छ लाइन वहाँसम्म छ। अब आइपुग्नु लागिसक्यो हामी। कति छ है लाइनहरू छ, कति छ। अब हामी आइपुग्नु लाग्यो, अब धेरै छैन, अब यहीँसम्म हो। अघि त उता थियो नि हामी, कति छिटो हामी यहाँ आइपुग्यो। अब हाम्रो पाला आउँदैछ। ल फाइनली गाइस हामी पुग्नु लागिसक्यौँ, अब धेरै छैन, अब अलिकति छ, पुग्नु लागिसक्यौँ हामीहरू। ल फाइनली हामी पुग्नु लागिसक्यो, अब पुगिसक्यो भने हुन्छ। ल सबैजना पूजामा व्यस्त छ है, पूजामा। उताबाट लाइन गरी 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 यता आइपुग्यो हामी। ल है आइपुग्यो हामी अब मन्दिरमा। हजुर। ल अब थोरै छ, अब 10-15 मिनट होला। यो हो नि त अब दसैँको भाइब्स, कस्तो ठुलो है दसैँ भनेको, दसैँको भाइब्स भनेको त यो हो नि त। अब आइपुग्यो हामी सबैजना दर्शनको लागि। अब लाइन परिरहेको छ, अब अन्तिम छ, अब उयो ढोकाएर पस्ने हो। आइसक्यो हामी, अब धेरै टाढो छैन। हाम्रो किरण पनि त्यहाँ बसिरहेको छ। किरण पनि बसिरहेको छ। ल
त्यहाँ बस्यो, त्यहाँ आउँछ हाम्रो
ल अब आइपुग्नु लाग्यो हामीहरू। उता चाहिँ के हुँदैछ? ल अन्तिममा आइपुग्नु लाग्यो। ल अन्तिममा हामी आइपुग्यो मन्दिरमा, लर्ड शिवको दर्शन। कुन चाहिँ हाम्रो प्रसाद माग्नुपर्छ, प्रसाद प्रसादै छैन भयो। ल आजको पूजा लर्ड शिव मन्दिरमा चाहिँ दसैँको पूजा भइसक्यो है। लर्ड शिव मन्दिरमा पूजा भइसक्यो। अब यताबाट हामी जानु पर्यो दन्ताकाली जाने। अब दन्ताकाली गएर पूजा गर्ने। आजको लागि यहाँ चाहिँ दर्शन भइसक्यो हाम्रो लर्ड शिव मन्दिरमा। ल साथीभाइहरू अब हामी दन्ताकाली मन्दिर देख्न सक्नुहुन्छ।
अब दन्तकालीको दर्शन गर्ने यहाँ हेर्नुहोस् है, सबैजना दन्तकालीको दर्शनमा आएको छ। हेर्नुहोस् सबैजना साथीहरू हेर्नुहोस् है। अब दन्तकालीको दर्शन गर्न जाने। आइदी ल, भिड भिड रहेछ, भिड त भिड लागेको रहेछ। अब लाइनमा हो क्या, यहाँ पनि लाइनमा रहेछ। हो भिडै भिड रहेछ। ल यहाँ पनि लाइनमा रहेछ। अब सबै लाइन लाइन पुरा लाइन परिरहेको रहेछ। लाइन छ यहाँ पनि। ल ल दर्शनमा सबैजना लाइन लागिरहेछ दन्तकाली मन्दिर। हो नरिवल चाहिँ यहाँ फुटाउने रहेछ है, पूजा गरेर आएर। ल हामी पनि आइपुगिसकेका छौँ। पनि अब लाइन छ, लाइनमा बसेको छ हामीहरू। अब लाइनमा बसेर एकदम मेहनत गरेर दर्शन पाउने हो आज दन्तकालीको हामीले। ल ब्लेसिङ चाहिँ दह्रो भेट्छ जस्तो छ हामीलाई। आज दसैँको दिन हो। ल दन्तकाली मन्दिरमा माताको दर्शन पनि सिद्धियो। ल आजको लागि यति नै है। आज पूजा पनि सिद्धियो। अब पूजा सुजा पनि भइसक्यो दसैँको, एकदम राम्रो। अब घर जानुपर्छ। ल आजको लागि यति नै है साथीभाइहरू। ह्याप्पी दसैँ सबैजनालाई, हरेक साथीभाइलाई ह्याप्पी दसैँ छ। राम्ररी मनाउनुहोस् दसैँ, खुसीले मनाउनुहोस्। वर्षमा एकचोटि आउँछ दसैँहरू, राम्रो मनाउनुपर्छ। ल ओके, बाई। सबैलाई मन परेमा लाइक कमेन्ट है, सब्सक्राइब पनि गरिदिनु होला। Okay, bye.